नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारलाई फिर्ता पठाएको अध्यादेश फेरि जारी गर्नका लागि सिफारिस गरेको छ। मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको हो। आज बसेको मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 जारी गर्नका लागि पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। यसअघि पनि यो सहित विभिन्न 8वटा अध्यादेश सिफारिस भएका थिए। तीमध्ये 7वटा अध्यादेश जारी गरेका थिए भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले पुनर्विचारका लागि सरकारलाई फिर्ता पठाएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको राजनैतिक नेतृत्वमा अभूतपूर्व पुस्तान्तरण भएको भन्दै अब निजी क्षेत्रले पनि आफ्नो कार्यशैली र सोचमा परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य सङ्घको 60औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै वाग्लेले 36 वर्षका प्रधानमन्त्रीले देश हाँक्नु र 50 वर्षको आफू मन्त्रीमण्डलको सबैभन्दा वृद्ध सदस्य हुनुले मुलुकमा ठूलो परिवर्तनको सङ्केत गरेको बताएका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्ती खाली गराउने सरकारको कार्यको विरोध गरेका छन्। आज काठमाडौँको थापाथली स्थित सरकारले टहराको सुकुम्बासी बस्तीमा पुगेका अध्यक्ष राईले गरिब तथा भूमिहीन नागरिकलाई सडकमा बस्न बाध्य बनाउने सरकारको नीति स्वीकार्य नभएको बताएका हुन्। उनले सुकुम्बासी पनि नेपाली नागरिक भएकाले उनीहरूको गाँस बास र कपासको अधिकार सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले सरकारले सुकुम्बासी र भूमिहीनका समस्या समाधान गर्न अपनाएको डोजर तन्त्र मानव अधिकार विरुद्धको गम्भीर अपराध भएको टिप्पणी गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा आफ्नो धारणा राख्दै सांसद सिद्दिकीले नागरिकको बाँच्न पाउने मौलिक हक र संवैधानिक व्यवस्थाको सम्मान गर्न सरकारको ध्यानाकर्षण गराएकी हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद बलावती शर्माले सुकुम्बासी व्यवस्थापनका नाममा भइरहेको डोजर आतंक तत्काल रोक्न सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा नै शर्माले वास्तविक सुकुम्बासी र हुकुमबासीको पहिचान नगरी बस्तीहरूमा डोजर चलाउँदा मानवीय सङ्कट उत्पन्न भएको बताएका थिइन्। सुकुम्बासी बस्तीमा राज्यले बल प्रयोग गर्दा बालबालिका, सुत्केरी, गर्भवती र वृद्ध वृद्धाहरूको मानव अधिकार गम्भीर रूपमा हनन भएको उनले बताएकी थिइन्। काठमाडौँमा सुकुम्बासी बस्तीमाथि धमाधम डोजर चल्न थालेपछि पोखराका सुकुम्बासीहरू त्रसित बनेका छन्। डोजर आतंक बन्द गर भन्दै नारा लगाउँदै उनीहरूले आज पोखराका सडकमा प्रदर्शन गरेका छन्। पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न 35 दिने अल्टिमेटम दिएको छ। महानगरको वैशाख 3 गते बसेको कार्यपालिका बैठकले निर्णय गरे अनुसार वैशाख 4 गते सूचना जारी गरिएको थियो। महानगरका 9 स्थित बस पार्क क्षेत्रमा करिब 475 घरधुरी रहेको सुकुम्बासी बस्तीका बासिन्दाले भने वैकल्पिक व्यवस्था बिना स्थान खाली नगर्न अडान लिएका छन्। सरकारका पछिल्ला कदमहरूले लोकतन्त्र र विधिको शासनमाथि गम्भीर प्रश्न उठाएको भन्दै नागरिक समाजका 28 अगुवाहरूले आपत्ति जनाएका छन्। रासोपा नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्तीमा बल प्रयोग गरेको, संसद छलेर अध्यादेश ल्याएको र नागरिक सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगाउन खोजेको भन्दै आपत्ति जनाएका हुन्। उनीहरूले सरकारले हैकमी शासन अभ्यास सुरु गरेकाले त्यसलाई रोक्न अपिल पनि गरेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 34.63 अङ्कले घटेर 2704.08 बिन्दुमा कायम भएको छ। चीनको हाइनान ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडीले 4 स्वर्ण जितेका छन्। नेपाली टोलीका प्रशिक्षक इन्द्रराज खड्काका अनुसार भिजन तामाङले 2 स्वर्ण जितेका छन्। भिजनले व्यक्तिगत पुम्सेको 19 वर्ष मुनि उमेर समूहमा स्वर्ण जितेका हुन्। उनले 49 केजी तौल समूहमा अर्को स्वर्ण जित्न सफल भएका थिए। र एउटा विदेशको खबर, जर्मनीबाट अमेरिकी सेना फिर्ता गर्ने निर्णयले युरोपेली सुरक्षाबारे नयाँ बहस सुरु गराएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली नेताहरूले आश्चर्यजनक भन्दै अब आफ्नै सुरक्षाको जिम्मेवारी अझ बढाउनु पर्ने स्पष्ट सङ्केतका रूपमा व्याख्या गरेका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले गत हप्ता जर्मनीबाट करिब 5000 सैनिक फिर्ता गर्ने घोषणा गरेको थियो। तर ट्रम्पले शनिबार यो सङ्ख्या अझ बढी हुन सक्ने सङ्केत गर्दै अमेरिका आफ्नै सैन्य उपस्थिति कटौती गर्ने तयारीमा रहेको बताएका थिए। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।